नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य समाचारबाट।
चिनिया कम्युनिस्ट पार्टीका एसिया मामिला सम्बन्धी उपमन्त्री आइपिङको नेतृत्वको टोलीद्वारा तीन दलका शीर्ष नेताहरूसँग भेटवार्ता, संक्रमणकालको छिटो अन्त्य गर्ने गरी काम गर्न सुझाव। चितवनमा पार्टी कार्यालय प्रयोगको विषयलाई लिएर एकीकृत माओवादी र नेकपा माओवादीका कार्यकर्ताबीच झडप, एक दर्जन बढी घाइते। सरकारले गर्यो लैनचौरदेखि बुढानीलकण्ठसम्म सडक विस्तार, घर टहरामा डोजर चलेपछि स्थानीयवासीको रुवावासी। 22 वर्षपछि अमेरिकाले पहिलो पटक बर्माका लागि राजदूत नियुक्त गर्यो, राजनीतिक सुधारको कामलाई तीव्रता दिन आग्रह। भोलि मध्यरातमा युरोकप फुटबल प्रतियोगिताको उपाधि भिडन्त, साबिक विजेता स्पेन उपाधि रक्षाको प्रयासमा, वर्षौंपछि उपाधि उचाल्ने इटलीको आशा।
हरा यसमा छ पुदिनाको शीतलता, जसले दिन्छ पेटको समस्याहरूबाट आराम तुरुन्त।